यो पङ्कज चौधरी 17 गते चाहिँ दुर्घटना भएर 18 गते यो प्रहरी मुचुल्का भइसकेपछि पोस्टमार्टम गर्नको लागि हामीलाई धेरै बेर कुरायो, साँझ मात्रै आएर चाहिँ पोस्टमार्टम गरियो भन्ने त्यो अस्पतालको पार्ट हो। तर यही घटनामा पनि प्रहरीबाट हुने कुरा शनिबार पनि सेवा प्रवाह हुन्छ। अब 24 घन्टा प्रहरी भनेपछि प्रहरी कार्यालय खुला हुन्छन् होइन?
हो, हाम्रो सधैँ हुन्छ। 18 गते पनि शनिबार पनि बिहानै हाम्रो सबै प्रक्रिया पुर्याएर हस्पिटलमा पुगेको थियो।
हवस् सर, यो प्रहरीलाई लाग्ने समय भनेको 1-2 घन्टा अथवा कागज पत्र तयार गर्न कति समय लाग्छ त्यो बाहेक अन्य प्रहरीलाई समय नलाग्ने कुरा डिएसपी साहबले बताइसक्नु भएको छ। नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले दिनहुँ सुन्नुहुन्छ र यस कार्यक्रममा हामी दिनहुँ विभिन्न विषयमा छलफल, प्रश्न, बहस गर्ने गर्छौँ र आजको बहसको विषयवस्तु मृतकहरूको पोस्टमार्टम गर्दाखेरि सरकारी हस्पिटलहरूमा समस्या हुन्छ भन्ने विषयमा मैले कुराकानी गर्नेछु। तर त्योभन्दा पहिला केही मुख्य समाचारहरू मैले भन्नुपर्ने हुन्छ। मोहनापुर अतरिया 6 लेन सडक निर्माणको अवधि दोस्रो पटक थप्ने तयारी भएको छ। एक वर्ष म्याद थपका लागि सङ्घीय सरकार समक्ष प्रस्ताव पेश गरेको स्थिति छ। 32 महिनामा जम्मा 55% मात्रै प्रगति भएको देखिएको छ। यो हो धनगढीको मोहनापुल अतरिया सडक 6 लेन सडकको कुरा। सुदूरपश्चिमका सरकारी अस्पतालमा पोस्टमार्टम हुन ढिलाइले गर्दाखेरि पीडितहरूलाई झन पीडा थप्ने काम अस्पतालहरूबाट भएको छ र शवगृहमा पर्खिनुपर्ने अवस्था, पोस्टमार्टमकै लागि सांसद र मन्त्रीकै पावर लगाउनु पर्ने स्थिति चाहिँ देखा पर्यो भने झन पीडामाथि पीडा थप्ने काम अस्पतालहरूले गरिराखेको छ। यस सम्बन्धमा आजको बहसमा मैले कुराकानी गर्नेछु। यसपछि धनगढीबाट कञ्चनपुरको राजघाट जोड्ने मोहना पुलको निर्माण सुरु भएको 6 वर्षमा 70% भौतिक प्रगति, असार मसान्तभित्र काम सम्पन्न हुने आयोजना कार्यालयको दाबी रहेको छ। र यो बहुप्रतीक्षित यो मोटरेबल पुल हो मोहना पुल, यो धनगढी र राजघाटलाई जोड्ने लामो समयसम्म 7 वर्षसम्म, मतलब 6 वर्ष पुरा भइसकेको स्थिति छ। अछाममा मृत फेला परेका वडा अध्यक्षको हत्या भएको आशंका गरिएको छ। धनगढीबाट तालिम प्राप्त कुकुरसहितको अनुसन्धान टोली पठाइएको छ। कैलालीमा मृत फेला युवतीको न्यायका लागि हिजो धनगढीमै प्रदर्शन भएको स्थिति छ। र यो वर्ष डिपिएलको संस्करण चौथो संस्करण नहुने भएको छ र Farwest Pashupati cup Star City र एपिएफ अतरिया सेमिफाइनलमा प्रवेश गरेको स्थिति छ। आजको विषयवस्तु रहेको छ धनगढी यो सरकारी अस्पतालहरूमा, सुदूरपश्चिमका सरकारी अस्पतालमा पोस्टमार्टम हुन ढिलाइले पीडित परिवार झनै पीडामा परेको स्थिति र यसका लागि पोस्टमार्टम गराउनकै लागि सांसददेखि मन्त्रीसम्म गुहार्नुपर्ने स्थिति छ भन्ने कुराहरू आएको छ र त्यसमा पीडितहरूसँग पनि हामी कुराकानी गरिराखेका छौँ। सुरुमा पोस्टमार्टम गर्नको लागि के कति समय लाग्छ? प्रहरीले त्यो पोस्टमार्टम कुनै पनि दुर्घटना अथवा आत्महत्याका यो चाहिँ केसमा मृत्यु भएका व्यक्तिहरूको पोस्टमार्टम गर्नुपर्ने हुन्छ। कालगतिभन्दा अन्य हिसाबले कसैको मृत्यु हुन्छ भने त्यो व्यक्तिको पोस्टमार्टम गर्नुपर्ने हुन्छ र पोस्टमार्टम गर्न एउटा त व्यक्ति असमयमै असामयिक निधन भएको हुन्छ, परिवारले आफन्त गुमाएको हुन्छ, त्यो पीडा छँदैछ। त्यही माथि सरकारी हस्पिटलमा लगिसकेपछि पोस्टमार्टम गर्न यदि जति ढिलाइ गर्यो त्यति बढी पीडाको अनुभूति परिवार अथवा आफन्तजनले गर्नुपर्ने हुन्छ र यो पीडामाथि पीडा दिने काम सरकारी अस्पतालबाट किन भइराखेको छ? यो हुनु हुनु हुँदैन थियो, तर हुने अवस्था चाहिँ किन आइराखेको छ? शनिबार पोस्टमार्टम हुँदैन या हुन्छ भने किन ढिलाइ गर्नुपर्ने कारण देखियो सो घटनामा? जस्तो कि 17 गते यही महिनाको 17 गते पङ्कज चौधरी, 25 वर्षीय पङ्कज चौधरी, मोती चोकका पङ्कज चौधरीको मोटरसाइकल दुर्घटनामा निधन हुन्छ शुक्रबार राति र शनिबार नै शनिबारको साँझ मात्रै आएर त्यो पनि सामाजिक विकास मन्त्रीलाई स्वयं सांसदले फोन गरेर भनिसकेपछि मात्रै पोस्टमार्टम गरियो, हामीलाई पीडामाथि झन पीडा थप्ने काम अस्पतालबाट भयो भनेर त्यो चाहिँ पीडितहरूको गुनासो रहेको छ। र यस सम्बन्धमा मैले सुरुमा प्रहरीले यो पोस्टमार्टम रिपोर्टका लागि के कस्तो भूमिका खेल्दछ, कति समय लाग्छ प्रहरीलाई त्यो गर्नको लागि र अस्पतालले पोस्टमार्टम कतिखेर चाहिँ गर्नुपर्ने हुन्छ, प्रहरीको रोहबर बिना गर्न सकिँदैन, मुचुल्काहरू उठाउनु पर्ने हुन्छ भन्ने कुराहरू पनि आउला। यो विषयमा के कति चाहिँ समय प्रहरीको लाग्दो रहेछ, यस विषयमा कुराकानी गर्नको लागि जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी दक्षकुमार बस्नेत हुनुहुन्छ। उहाँसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्नुपर्ने हुन्छ। प्राविधिक मित्रलाई टेलिफोन सम्पर्कमा डीएसपी साहबलाई ल्याइदिनको लागि मैले अनुरोध गरेँ। र यसरी अकालमा ज्यान गएका हरूको पोस्टमार्टम जति सक्यो चाँडो यदि गर्न सकियो भने त्यसले पीडितहरूलाई पीडामाथि झन पीडा थप्ने काम चाहिँ हुँदैन थियो। व्यापक गुनासो गरिराखेको छ र पछिल्लो पटक सेती प्रादेशिक अस्पतालको सेवा सुधार भएको दाबी यो अस्पताल व्यवस्थापन समितिका अध्यक्षले स्वयं मेडिकल सुपरिन्टेन्डेन्ट लगायत सबैले गरिराखेको स्थितिमा अझै त्यस्तो पोस्टमार्टम गर्नको लागि मन्त्रीलाई नै फोन गर्नुपर्ने, मन्त्रीले नै भन्नुपर्ने स्थिति आउँछ भने सर्वसाधारणको स्थिति चाहिँ के होला भनेर हामी चाहिँ आकलन गर्न सक्छौँ। सेती प्रादेशिक अस्पतालमा मात्रै होइन, सबै सरकारी अस्पतालमा चाँडो अथवा छिटो छरितो चुस्त दुरुस्त सेवा प्रवाह गर्नुपर्ने हुन्छ। तर यो किन हुन सकिराखेको छैन भनेर यदाकदा यो चिकित्सकहरूको पनि आलोचना हुने गर्छ। र यस केसमा भएको के थियो, या यो केसमा मात्रै हो, त्यहाँ सबै शनिबारको दिन पोस्टमार्टम नै हुँदैन अथवा के कारणले गर्दाखेरि त्यहाँ चाहिँ स्विपर हुनुहुन्न, त्यहाँ हामीले पटक पटक गएर भन्दाखेरि पनि स्विपर छैनन्, फलानु कर्मचारी छैन, बोलाउनु भनेर भनियो हामीलाई भनेर पीडितहरूले भनेको स्थिति छ। हामीसँग जोडिसक्नु भएको छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी दक्षकुमार बस्नेत। डीएसपी साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत, नमस्कार।
हस्, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
सर, यो मृतकहरू जब यो दुर्घटना लगायत आत्महत्यामा चाहिँ मृत्यु हुन्छ कसै व्यक्तिको, त्यसपछि प्रहरीको रिपोर्ट अब मुचुल्का सबै गरिसकेपछि मात्रै पोस्टमार्टम अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यो सबै प्रक्रियाहरू पुरा गर्न कति समय लाग्छ प्रहरीलाई?
होइन, हामी त सुरुमा घटनास्थलमा पुग्छौँ। घटनास्थलमा पुगिसकेपछि घटनास्थल लास प्रकृति मुचुल्का बनाई लास पोस्टमार्टमको लागि हस्पिटलमा पठाउँछौँ र मृतकको आफन्तहरू आएर जाहेरी दिनुहुन्छ।
हजुर।
जाहेरी दिइसकेपछि लास पोस्टमार्टमको लागि भनेर हस्पिटलमा पत्र पठाउँछौँ र लास सद्गत पोस्टमार्टम भइसकेपछि सद्गतको लागि भनेर फेरि आफन्तहरूलाई पत्र दिन्छौँ। त्यसपछि लास सद्गत गर्नुहुन्छ। टाइम लाग्दैन।
भनेपछि घटनास्थलमा पुगिसकेपछि त्यो लासलाई ल्याइसकेपछिको त्यो समय 1-2 घन्टाभित्रै सबै प्रक्रिया सकिन्छ?
जाहेरी लेख्न पनि टाइम लाग्ला, त्यसपछि घटनास्थल लास प्रकृति मुचुल्का बनाउन टाइम लाग्छ, त्यो बिचमा ग्याप हुनसक्छ। लास जब जाहेरी आउँछ, जाहेरी आइसकेपछि धेरै टाइम लाग्दैन।
जाहेरी आइसकेपछि त्यो आफन्तहरू उपस्थित भइसकेपछि अब त्यो लेख्ने समय बाहेक अन्य कुराहरू चाहिँ प्रहरीको मार्फत कुनै पनि घटनामा ढिलासुस्ती हुँदैन।
त्यसभन्दा बढी समय पनि लाग्दैन, एकैछिनमा हुन्छ। त्यो हाम्रो अफिसमा ड्युटी हुन्छ, त्यही अनुसार बनाइदिइहाल्छ, तत्कालै हुन्छ।
यो पङ्कज चौधरी 17 गते चाहिँ दुर्घटना भएर 18 गते यो प्रहरी मुचुल्का भइसकेपछि पोस्टमार्टम गर्नको लागि हामीलाई धेरै बेर कुरायो, साँझ मात्रै आएर चाहिँ पोस्टमार्टम गरियो भन्ने त्यो अस्पतालको पार्ट हो। तर यही घटनामा पनि प्रहरीबाट हुने कुरा शनिबार पनि सेवा प्रवाह हुन्छ। अब 24 घन्टा प्रहरी भनेपछि प्रहरी कार्यालय खुला हुन्छन् होइन?
हो, हाम्रो सधैँ हुन्छ। 18 गते पनि शनिबार पनि बिहानै हाम्रो सबै प्रक्रिया पुर्याएर हस्पिटलमा पुगेको थियो।
हवस् सर, यो प्रहरीलाई लाग्ने समय भनेको 1-2 घन्टा अथवा कागज पत्र तयार गर्न कति समय लाग्छ त्यो बाहेक अन्य प्रहरीलाई समय नलाग्ने कुरा डीएसपी साहबले बताइसक्नु भएको छ। डीएसपी साहब, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यसपछि म पङ्कज चौधरी, 25 वर्षीय पङ्कज चौधरीको 17 गते राति मोटरसाइकल दुर्घटनामा निधन भएको थियो र 18 गते जब आफन्तहरू सेती प्रादेशिक अस्पतालको शवगृहमा पङ्कज चौधरीको शव राखिएको स्थिति थियो र आफन्तहरू जाँदाखेरि त्यहाँ चाहिँ कर्मचारीहरू उपस्थित हुनुहुन्न भन्ने जवाब आएर हामीलाई तनाव दिइयो, हामीलाई शास्ति बेहोर्नु पर्यो।
हस् हस्, धन्यवाद।
र सांसद कुलबिर चौधरी मृतकको आफन्त पर्नुहुन्छ, उहाँले भन्दा पनि भएन। त्यसपछि उहाँले व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशीजीलाई भन्दाखेरि पनि त्यो शनिबार त बिदा हुन्छ भन्ने कुरा चाहिँ जवाब आयो भनेर उहाँले स्वीकार गर्नुभएको छ। यसपछि यो सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई फोन गरेर उहाँले चाहिँ भन्दाखेरि बल्ल 4 बजे साँझ आएर मात्रै हाम्रो चाहिँ पोस्टमार्टम गरियो सेती प्रादेशिक अस्पतालमा भनेर उहाँहरूको दाबी रहेको छ। यस सम्बन्धमा कुराकानी गर्नको लागि सांसद पनि हुनुहुन्छ, उहाँ प्रदेशसभा सांसद र मृतकको आफन्त हुनुहुन्छ कुलबिर चौधरी हामीसँग जोडिसक्नु भएको छ। कुलबिर चौधरी मान्यज्यू, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत, नमस्कार छ।
धन्यवाद सर, नमस्कार। हजुर,
हजुर, धनगढी हुनुहुन्छ कि गाउँ हुनुहुन्छ?
म गाउँमा छु।
यो पङ्कज चौधरी तपाईँको आफन्त भानिज पर्नुहुन्छ कि?
हजुर हजुर।
17 गते राति दुर्घटना भइसकेपछि 18 गते बिहानै तपाईँहरू सेती प्रादेशिक अस्पतालमा यो प्रहरीले गर्नुपर्ने सबै प्रक्रिया टुङ्ग्याएर पोस्टमार्टमको लागि जाँदाखेरि अस्पताल प्रशासन अथवा त्यहाँ चाहिँ अस्पतालबाट तपाईँहरूले के चाहिँ जवाब पाउनुभएको?
यस्तो भयो, अब त्यो राति 2 बजेदेखि कुर्दै आएको त्यो लास चाहिँ शवगृहमा थियो। त्यसपछि मैले थाहा पाएपछि बिहान 8 बजे पुगेँ। त्यसपछि त्यहाँ गइसकेपछि ती मृतकका बुवा छेदु चौधरी र साथमा अरू अरू पनि गएर त्यो जाहेरी प्रहरी कार्यालयमा जाहेरी गराउनु भयो। त्यसपछि प्रहरी आएर मुचुल्का उठाइसकेपछि त्यो अब पोस्टमार्टम गर्नु बाँकी रह्यो। यताउति गर्दा गर्दा अब त्यो शनिबारको दिन अब डाक्टर साहबहरू मेरो त्यति कन्ट्याक्ट नै, त्यसो भएको हुनाले अब के अरे व्यवस्थापन समिति अध्यक्षज्यूको नम्बर मैले मसँग पनि थिएन। अनि माननीय तारा लामाज्यूसँग मैले उहाँको नम्बर मागेँ। नम्बर मागिसकेपछि उहाँलाई मैले पोस्टमार्टमको लागि डाक्टर साहबहरूलाई भनिदिनु पर्यो भनेर अब शनिबारको दिन अब को डाक्टर साहब बाहिर बाहिर हुनुहुन्छ होला भन्ने हिसाबले म नखोजिकन उहाँ मार्फत नै भन्न लगाएर पोस्टमार्टम चाँडै होला भनेर मैले गर्न खोजेँ। अनि उहाँसँग सम्पर्क गर्दाखेरि के भन्नुभयो भनेपछि आज सबै डाक्टर बिदामा छन् अनि भोलि 10 बजेपछि मात्र हुन्छ, आज त हुनै सक्दैन भन्ने कुरा गर्नुभयो। अनि मैले भने कसरी हुन्छ?
व्यवस्थापन समितिका अध्यक्ष जोशीजीले शनिबार पोस्टमार्टम हुन सक्दैन भनेर भन्नुभयो यहाँलाई।
हुन सक्दैन, आज डाक्टर साहबहरू सबै बिदामा हुनुहुन्छ, आज हुन सक्दैन, भोलि 10 बजेपछि मात्र हुन्छ भन्ने कुरा गर्नुभयो। मैले कसरी पनि कोसिस गरिदिनु पर्यो भन्दाखेरि आनाकानी गर्नुभयो। त्यसपछि त्यसो हुँदा हुँदा ढिलो भयो। ढिलो हुँदा हुँदै अनि मैले अब के गर्ने त भनेर एकैचोटि मन्त्रीज्यूलाई फोन गरेँ। मन्त्रीज्यू चाहिँ सहजपुर कहाँ कार्यक्रममा हुनुहुन्थ्यो। त्यसपछि उहाँको पिएले फोन उठाउनुभयो अनि अहिले कार्यक्रममा मन्त्रीज्यू कार्यक्रममा हुनुहुन्छ, एकछिनपछि गर्नुहोला भनेर भन्नुभयो। त्यसपछि मैले एकछिनपछि आधा घन्टा जति रोकिएँ। अनि आधा घन्टा रोकिसकेपछि अब त सायद बोल्दा बोल्दै बिचमा सम्पर्क हुन नसके होला भनेर आधा घन्टा पछि फेरि फोन गरेँ। अनि फेरि उहाँको पिएले उठाउनुभयो। अनि मैले भने जसरी पनि एकचोटि मन्त्रीज्यूलाई यो टाइम निकालेर जसरी पनि कन्ट्याक्ट गर्न लगाउनु एकदम अप्ठ्यारो छ भन्ने कुरा गरिसकेपछि बाहिर आउनुभयो मन्त्रीज्यू। अनि त्यसपछि मैले भने यस्तो यस्तो छ, लास रातिदेखि त्यहाँ शवगृहमा राखिएको छ, डाक्टरहरूको पोस्टमार्टम गर्नुपर्ने, जसरी भए पनि डाक्टरहरूलाई भनेर यो पोस्टमार्टम गर्नुतिर उ गरिदिनु पर्यो, पहल गरिदिनु पर्यो भनेर भन्दाखेरि ल ल अहिले म गरिदिन्छु भनेर भन्नुभयो। अनि त्यसो हुँदा हुँदै ढिलो भयो। ढिलो भइसकेपछि त्यो स्विपर चाहिँ कता कता बाहिर गएको रहेछ। अनि उसैको बहानामा यताउति गर्दा गर्दा बल्ल बल्ल 4 बजेतिर पोस्टमार्टम भयो।
तपाईँले मन्त्रीजीलाई भन्नुभन्दा अगाडि पनि त्यो अस्पतालमा उपलब्ध कर्मचारीहरूसँग त पक्कै पनि अनुरोध गर्नुभएको थियो होला, उहाँहरूको जवाब चाहिँ के थियो तपाईँहरूलाई?
उहाँहरूको जवाब मैले उहाँहरूसँग कन्ट्याक्ट गरेन। साथमा कोही जहाँ मृतक काम गर्नुहुन्छ
यो धनगढी र राजघाटलाई जोड्ने लामो समयसम्म
अनि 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 उहाँहरू डाक्टरसँग पहल गर्नुभएको रहेछ। त्यसपछि स्विपर छैन, अब हामीले के गर्ने, चाबी उसैसँग छ भन्ने कुरा गर्नुभयो अरे। त्यसपछि साथमा फनीराम चौधरी हुनुहुन्थ्यो। अनि उहाँलाई डाक्टरले यो जवाब दियो अरे, तपाईँहरू आफै पोस्टमार्टम गर्नुहोस् भन्ने कुरा पनि आयो। अनि त्यसपछि मैले डाक्टरहरूसँग कसैसँग मैले कन्ट्याक्ट गरेन, मैले अनुरोध गरेन, उहाँहरूले गर्नुभयो। त्यसो भएको हुनाले बल्ल बल्ल त्यसरी पोस्टमार्टम भएको हो।
त्यहाँ चाहिँ कार्यरत चिकित्सकहरूले तपाईँ आफै पोस्टमार्टम गर्नुहोस् अनि त्यसपछि त्यो शवगृहको चाबी हामीसँग छैन भन्ने कुरा पनि गरियो।
त्यसपछि त्यो स्विपरसँग शवगृहको चाबी स्विपरसँग छ, अनि हामीले चाबी उसैको हातमा छ, हामीले कसरी खोल्ने चाबी उसैको हातमा छ, ऊ आएपछि गर्छौँ भनेर भन्ने कुरा गर्नु भएको रहेछ।
भनेपछि त्यो शवगृहमा त त्यो दिन अरू अन्य पनि शवहरू थिए त्यहाँ?
एउटा शव थियो, त्यो समय दुईटा थिए। त्यसपछि अर्को शव त्यो मृतकलाई बाहिर निकालिसकेपछि अर्को शव फेरि पनि त्यहाँ प्रवेश गरेको थियो भन्ने कुरा मैले सुनेको थिएँ। त्यतिखेर म बाहिर कतातिर गएको थिएँ।
त्यसपछि मन्त्रीजीले भनिसकेपछि शनिबार नै पहिला अध्यक्षजीले हुँदैन, शनिबारको दिन बिदाको दिन हुँदैन, तपाईँ आइतबार बिहानै आउनुहोला भनिसकेपछि तपाईँले मन्त्रीजीलाई भनिसकेपछि शनिबार नै पोस्टमार्टम भयो। त्यसपछि
हजुर हजुर,
पोस्टमार्टम कति बेला भयो?
4 बजेतिर भएको।
अनि 4 बजे यदि तपाईँको समयमै 10 बजेतिर गरिदिएको भए सद्गत गर्न पनि सजिलो हुने, अनि त्यत्रो चाहिँ अब दौडधुप गर्न नहुने।
हजुर हजुर, त्यही त लामो समयसम्म त्यहाँ राख्न नहुने, अनि घर परिवारलाई पनि दुःख यताउति रुवाबासी हुने। अब त्यो शवगृह चाहिँ चाँडै पोस्टमार्टम भएको भए हामी समयमै घरमा लास पुर्याएर त्यसपछि सतीगति गर्ने थियौँ भन्ने हिसाबले चाँडै गर्न खोज्यौँ, तर त्यो भएन।
माननीय सांसद भइसकेको मान्छेले त यति चाहिँ मन्त्रीजीलाई नै अब भन्नुपर्ने स्थिति छ भने हाम्रा सरकारी अस्पतालहरूमा सर्वसाधारणको स्थिति चाहिँ के होला भनेर चाहिँ कल्पना गर्न सकिन्छ। के होला त? अरूहरूको पनि त त्यही समस्या होला। यो सार्वजनिक निकायहरूबाट सेवा प्राप्त गर्न सर्वसाधारणलाई कतिको अप्ठ्यारो हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने त यो एउटा चाहिँ उदाहरणले चाहिँ स्पष्ट हुन्छ। अब यो चाहिँ सरकारी निकाय र कर्मचारी सबैलाई जवाबदेही बनाउन तपाईँ त नीति नियम यो चाहिँ कानुन बनाउने ठाउँमा पनि हुनुहुन्छ। अब के गर्नुहुन्छ, के गर्नु पर्ला जस्तो लाग्यो, कस्तो होला सर्वसाधारणको स्थिति?
सर्वसाधारणको स्थिति त अब त एकदमै नाजुक हुने हो। यो अवस्था रह्यो भने सर्वसाधारणको स्थिति एकदम नाजुक हुने हो। र एउटा यो हस्पिटल सञ्चालन व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि उहाँको कर्तव्य के हुन्छ भने उहाँ बाहिर गएको दिन बाहेक प्रत्येक दिन उहाँले त्यो अस्पतालमा कस्तो सेवा उपलब्ध छ, के गरिरहेछन् भन्ने हिसाबमा प्रत्येक दिन एकचोटि राउन्ड।
दाबी त म अध्यक्ष भइसकेपछि निकै सुधार गरेको छु भनेर अध्यक्षजीले स्वयं पत्रकार सम्मेलनमा हामीहरूलाई नै भनिराखेको स्थितिमा तपाईँले शनिबारको दिन पोस्टमार्टम गरिदिनु, पहल गरिदिनु पर्यो भन्दाखेरि त्यो चाहिँ एक किसिमको गैर जिम्मेवारीपूर्ण जवाब दिनु पनि त अलि उपयुक्त होइन भन्ने त लाग्यो हामीलाई पनि। त्यो भन्न मिल्छ अध्यक्षजीले?
हजुर हजुर, त्यो त सायद सरासर त्यो भन्न मिल्दैन। कमसेकम उहाँले पहल गरे पनि नगरे पनि हुन्छ, म भनिदिन्छु भन्ने कुरा त्यति आश्वासन दिए पनि त अलिकति के राहत हुन्थ्यो। आज हुँदै हुँदैन, 10 बजेपछि मात्र हुन्छ आइतबार भन्ने कुरा गरिसकेपछि अब 2-2 3-3 दिनसम्म पनि हुँदैन हुँदैन भन्दा भन्दै 2-2 3-3 दिनसम्म लास कुरेर बस्ने त्यो अवस्था त हुनु भएन।
कहिलेकाहीँ त 2 दिन लगातार सरकारी बिदा पनि पर्छ होला, सार्वजनिक बिदाहरू पनि पर्छ। यसरी सार्वजनिक बिदाको दिन चाहिँ कामै नहुने, उपचारै नहुने, अब पोस्टमार्टम जस्तो जसको सद्गत गर्नुपर्ने हुन्छ चाँडै, नत्र चाहिँ त्यहाँ त्यत्रो पीडा छ आफन्तहरूलाई, पीडामाथि झन् पीडा थप्ने काम हस्पिटलहरूबाट चाहिँ हुनु हुँदैन थियो।
हजुर,
र त्यो कुरा चाहिँ पीडालाई नबुझेको चाहिँ स्वयं अस्पतालको कर्मचारीहरू, व्यवस्थापन समितिको अध्यक्ष लगायतले चाहिँ पीडा बुझ्दिँदा रहेछन् भन्ने कुरा त प्रश्न भयो नि यो कुराबाट।
अब त्यही त मैले भन्न खोजेको के हो भनेपछि उहाँले त्यो सेवा सुविधा कस्तो छ, के छ, कस्तो के अरे सेवा दिइरहेछन् छैनन् भन्ने कुरा उहाँले प्रत्येक दिन एकचोटि राउन्ड लगाएर त्यो के के गरिरहेछन् भन्ने कुरा उहाँको कर्तव्य हुन आउँछ। त्यसो भएको हुनाले कोही मान्छे मरिरहेछ, ल मर्न देऊ, भोलि नै हुन्छ त्यसको उपचार भने भन्न चाहिँ मिल्छ कि मिल्दैन?
कसैको इमर्जेन्सी अपरेसन नै गर्नुपर्ने हुन्छ होला।
त्यो उहाँ हो त। अनि भोलि हुन्छ भनेर त भएन, त्यो समयमै हुनु पर्यो, समयमै सेवा पाउनु पर्यो, समयमै इलाज हुनु पर्यो। अनि त्यसपछि मात्रै सर्वसाधारण अथवा अन्य व्यक्तिहरूले पनि त्यो सेवा पाउन सक्छन्, नत्र उही भोलि हुन्छ पर्सि हुन्छ भनिसकेपछि त्यो।
यो सेवाको अर्थ के रह्यो?
यो त तपाईँले प्रत्यक्ष आफै त्यो हस्पिटल परिसरमै चाहिँ तपाईँ उपस्थित भएर भोग्नु पर्यो, तपाईँको आफन्त पनि हुनुहुन्थ्यो, त्यही भएर जानुभयो।
हजुर
सर्वसाधारण त दिनहुँ यो उपचार गर्नको लागि, सेवा प्राप्त गर्नको लागि आउँछन् होला, जस्तो तपाईँकै निर्वाचन क्षेत्रबाट आउँछन्, उहाँहरूले पनि बेला मौकामा केही कम्प्लेन गर्नुहुन्छ यहाँलाई?
हजुर। एकचोटि बेला मौकामा त गर्नुहुन्थ्यो र त्यसपछि समय मिलाएर त्यहाँ गइन्थ्यो, यताउति बिमारी भेट्ने यताउति गर्ने काम गरिन्थ्यो, गरिएकै थियो।
तर कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ जानकारी थिएन। जब आफन्त नै पर्नुभयो त्यसपछि ओहो यो चाहिँ सानो एउटा चाहिँ काम गराउन पनि मन्त्रीकै पारो लगाउनु पर्ने सङ्घीयतामा रहेछौँ भन्ने आभास चाहिँ भयो होला, पक्कै भयो कि भएन त्यो?
हजुर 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 हजुर
मान्यज्यू, समय दिनुभयो। अब यो पीडा छ तपाईँहरूको, आफन्त गुमाउनु भएको छ, यो उसमा हामी पनि हार्दिक समवेदना प्रकट गर्दछौँ र मृतकको उत्तम गति प्राप्त होस् भनेर भगवानसँग प्रार्थना पनि गर्दछौँ।
हजुर
समय दिनुभएकोमा धन्यवाद छ।
हजुर, धन्यवाद।
आदरणीय श्रोता, यो एउटा सानो उदाहरण मात्रै हो। सरकारी निकायहरूमा, सरकारी अस्पतालमा किन यो बिरामीहरू जान चाहँदैनन् भन्ने कुरा पनि यो कुराले एउटा चाहिँ सानो उदाहरणले यो पर्याप्त हुन जान्छ। देशैभरिका सरकारी निकायहरू, अस्पतालहरू, सार्वजनिक निकायहरूमा, सरकारी विद्यालयहरूमा पठन पाठन गर्न चाहिँ पढ्न, सेवा लिन मान्छेहरू जान नचाहनुको पछाडि त्यो भित्रको ढिलासुस्ती, गैरजिम्मेवारीपना, त्यसपछि गुणस्तरहीनता आदि कुरा हुन् भनेर हामीले पटक पटक भनिराखेको स्थिति हो। सेती प्रादेशिक अस्पतालको अवस्था पछिल्लो पटक सुधारिएको भनिएको छ। त्यो अस्पताल प्रशासनले पनि दाबी गरेको छ, व्यवस्थापन समितिले पनि दाबी गरेको छ, प्रदेश सरकारले पनि दाबी गरेको स्थिति हो। सेती प्रादेशिक अस्पताल सुदूरपश्चिमको एकमात्र रेफरल अस्पताल हो, सबभन्दा ठुलो अस्पताल हो र 30 लाख, झन्डै झन्डै 30 लाख नागरिकहरूले सबैभन्दा राम्रो, सबैभन्दा उत्तम स्वास्थ्य सेवा प्राप्त गर्ने अस्पताल हो सेती प्रादेशिक अस्पताल। र त्यहाँ चाहिँ गुणस्तरीय सेवा सर्वसुलभ तरिकाले, सजिलै सबैले समान तरिकाले चाहिँ उपलब्ध पाउनुपर्ने हो। अब त्यो एउटा पाटो रह्यो। तर अब चाहिँ यहाँ एउटा घटनालाई हामीले घटना विशेष भएर कुरा गरिराखेका छौँ र यस्ता घटनाहरू दिन हुन्छन् होला। शनिबार त धेरैको ज्यान जान्छ होला अकालमा, त्यो बेला चाहिँ तपाईँहरू आइतबारसम्म पर्खनुहोस्, शुक्रबारदेखि आइतबारसम्म पर्खनुहोस् भन्ने कुराहरू आयो भने बुझ्नुहोस् त, हामी सजिलै बुझ्न सक्छौँ। पीडामाथि पीडा कतिको चाहिँ सहन गाह्रो हुन्छ। आफन्त गुमाउनको पीडा एउटा हुन्छ, अर्को त्यो माथि सद्गत गर्न नपाएको अनि यताउति अब चाहिँ सबैलाई भनसुन गर्नुपर्ने पीडा कस्तो होला, यो चाहिँ हामी आफै पनि महसुस गर्न सक्छौँ। र यस सम्बन्धमा त्यो दिन भएको चाहिँ के थियो? वास्तवमै सेती प्रादेशिक अस्पतालमा शनिबार पोस्टमार्टम हुँदैन अथवा चिकित्सकहरू त्यहाँ शनिबार सबै बिदामा जान्छन्, अथवा यो पोस्टमार्टम गर्ने डिपार्टमेन्टको अवस्था कस्तो छ, जनशक्तिको अवस्था कस्तो छ, त्यहाँ चाहिँ कार्यविधि चाहिँ के हो, कसरी पोस्टमार्टम गरिन्छ, त्यसको लागि समय, त्यसपछि उपकरणहरू लगायत के कस्तो हुन्छ, अथवा स्विपरले शवगृहको चाबी लगेर घर जानुहुन्छ, शनिबारको दिन उहाँ बिदामा बस्नुहुन्छ, अथवा के छ, यो जे जति प्रश्नहरू आएका छन् ती प्रश्नहरूको बारेमा मैले जिज्ञासा राख्नेछु। सेती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमर, उहाँसँग मैले कुराकानी गर्नेछु। छोटो व्यापारिक विश्रामपछि, छोटो व्यापारिक विश्राममा जानुपर्नेछ। व्यापारिक विश्रामपछि डाक्टर शेरबहादुर कमर सेती प्रादेशिक अस्पतालका निमित्त मेसु हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नुहोला।
जहिले नि केही काम गर भनेको छ, भनेको छ। के काम गर्ने? केही भए पो गर्ने। विदेश जाउँ भने न केही जाने।
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी सेती प्रादेशिक अस्पतालको कुरा गरिराखेका छौँ र सेती प्रादेशिक अस्पतालमा गत 18 गते शनिबार पोस्टमार्टम गर्न निकै झमेला बेहोर्नु पर्यो। सांसदले स्वयं मन्त्रीजीलाई फोन गरेर त्यो पावर लगाएर मात्रै 4:30 बजे आएर पोस्टमार्टम गरियो। त्योभन्दा अगाडि न अस्पताल व्यवस्थापन समितिका अध्यक्षले टेरे, न चाहिँ त्यहाँको चाहिँ चिकित्सक कर्मचारीहरूले हाम्रो कुरा सुन्यो, आइतबारसम्म पर्खनुहोस् भनेर भनियो भन्ने कुराहरू आएको छ। यस सम्बन्धमा कुराकानी गर्नको लागि सेती प्रादेशिक अस्पतालका निमित्त मेसु डाक्टर शेरबहादुर कमर हामीसँग जोडिसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समयमा सेती प्रादेशिक अस्पतालको स्तर वृद्धि भएको छ, सेवा सुविधा के अरे के यो प्रभावकारी ढङ्गले सेवा चाहिँ दिइराखेको छ, सरसफाइमा चाहिँ राम्रो भइराखेको छ, नयाँ व्यवस्थापन समितिले पनि राम्रो गरिराखेका छौँ, आएको 2-3 महिनाभित्रै धेरै सुधार गरे भनेर दाबी गरेको स्थिति थियो। तर यो 17 गते अथवा 18 गते आएर पोस्टमार्टम गर्ने एक दिन चाहिँ 2 दिन कुराउने किसिमको चाहिँ कुराहरू 17 गते राति नै आइसक्यो। ठिक छ, राति चाहिँ हुँदैन, तर शनिबार 10 बजे प्रहरीले सबै मुचुल्काहरू गरिसकेपछि तुरुन्तै हुन नसकेको स्थिति रहेछ। यो चाहिँ किन भयो डाक्टर साहब? यो पोस्टमार्टम गर्न के कति चाहिँ समय लाग्दो रहेछ, लाग्दछ?
पोस्टमार्टम गर्न केस अनुसार अब टाइम लाग्छ, कसैलाई घन्टा कसैलाई 2 घन्टा होइन।
हजुर,
अनि शनिबारको जुन पोस्टमार्टमको केस छ हाम्रो शनिबार पनि हुन्छ।
तर अध्यक्षले त शनिबार हुँदैन भनेर भन्नुभयो भन्ने छ, स्वयं सांसदलाई नै शनिबार हुँदैन, तपाईँ आइतबार आउनुहोस् भनेर चाहिँ भन्नुभयो फोनमा भन्ने कुरा छ।
अनि होइन होइन होइन, पोस्टमार्टम गर्ने भनेर अध्यक्षज्यूलाई सोध्ने, मन्त्रीज्यूलाई सोध्ने, सांसदलाई सोध्ने होइन नि त। पोस्टमार्टम गर्ने डक्टरलाई सोध्नु पर्यो, पोस्टमार्टम गर्ने व्यक्तिलाई सोध्नु पर्यो नि त। कसलाई सोध्ने भन्ने नै थाहा हुनु पर्यो नि त। मलाई सोध्यो, सुन्नुहोस्,
तर त्यहाँ चाहिँ हामी त्योभन्दा अगाडि गएर चाहिँ कुरा गर्दाखेरि स्विपरसँग शवगृहको ताला के अरे चाबी छ, बोलाएर ल्याउनुहोस्, अनि त्यहाँ सफाइ कर्मचारी छैन, तपाईँ सफाइ गर्नुहुन्छ भनेर पनि हामीलाई भनियो भनेर चाहिँ आफन्तले गुनासो गरेको स्थिति छ।
होइन, त्यो कसले के भन्यो भनेर त्यो कसले के भन्यो दायाँ बायाँ कुरा गर्ने होइन क्या। पोस्टमार्टम गर्ने डक्टर हो, पोस्टमार्टम गर्न ल्याउने पुलिस हो। पुलिसले सबै डकुमेन्ट ल्याएपछि चाहिँ इमर्जेन्सी डक्टरलाई खबर गर्ने हो, अनि इमर्जेन्सी डक्टरले गएर गर्ने हो। यदि इमर्जेन्सी डक्टरले गर्न भ्याएन अथवा सकेन, नसक्ने रहेछ भने इमर्जेन्सीको इन्चार्जलाई सोध्ने हो।
है हजुर
इमर्जेन्सीको इन्चार्ज डाक्टर जगदीश हुनुहुन्छ, अनि जगदीश डाक्टर साहब नै हुनुहुन्न भने चाहिँ अनि मलाई सोध्ने हो।
हजुर,
मसँग यो खबर आएको छैन। त्यसो हुनाले अब बाहिर अब दुनियाँलाई सोध्दै हिँड्ने होइन नि त।
भनेपछि यो 17 गते 18 गतेको जुन पङ्कज चौधरीको केसमा मेसो निमित्त मेसो तपाईँसँग यो कुरा चाहिँ पुगेकै छैन।
मसँग पुगेको छैन त्यो।
तर इमर्जेन्सीमा जाँदाखेरि सब गृहको चाबी हामीसँग छैन, स्विपर बाहिर हुनुहुन्छ,
होइन, डक्टरसँग हुँदैन, डक्टरसँग हुँदैन होइन, खबर गरेर बोलाउनु पर्छ। 24 घन्टा खोलेर त बस्दैन नि त।
तपाईँ आफै बोलाउनुहोस् भनेर पनि भनियो हामीलाई भन्ने छ उहाँहरूको तर्क।
होइन, त्यहाँ पुलिसले खबर गर्ने हो। जसले पोस्टमार्टमको सधैँ के गर्नुहुन्छ भने त्यहाँको सधैँ पुलिसको ड्युटी हुन्छ, उहाँहरूले चाहिँ सबै डकुमेन्ट मिलाएर डक्टरलाई खबर गर्नुहुन्छ, अनि डक्टरसँग सम्पर्क राखेर अनि को कोलाई बोलाउनु पर्ने हो ल्याएर गर्ने हो। अनि मैले जगदीश डाक्टर साहबलाई पनि सोधेँ होइन, इमर्जेन्सीको इन्चार्ज, अनि उहाँले चाहिँ हामीले कुनै पनि पोस्टमार्टम रोकेको छैन, डकुमेन्ट पुगेको छैन, सम्बन्धित व्यक्ति आएको छैन भने चाहिँ सबै मिलाएर गर्ने हो।
हजुर,
मैले सोद्धाखेरि चाहिँ उहाँको को मान्छे आएन भनेर नगरेको हो एउटा, अर्को चाहिँ भोलि बिहान आउँछ उहाँको आफन्त भनेर अनि भोलिपल्ट गरेको हो।
शनिबार त्यो 4 बजेपछि मात्र, 4 बजेपछि भयो हाम्रो पोस्टमार्टम, त्योभन्दा 10 बजे नै प्रहरीबाट हामीले सबै कुरा लिइसकेको स्थिति थियो।
त्यो थाहा छैन, त्यो डकुमेन्ट आफ्नो मान्छे आएन भने नि गर्दैन नि त कहिलेकाहीँ। मैले सोद्धाखेरि चाहिँ हिजो मैले सुन्नुहोस्,
आफन्त पनि मोती चोककै हुनुहुन्छ डाक्टर साहब, त्यो मृतक पनि मोती चोककै आफन्तहरू आइसकेका थिए भन्ने छ उहाँहरूको, हामी गइसकेका थियौँ भनेर।
होइन यस्तो तपाईँले खबर न्युजमा पनि आयो, तपाईँले पनि भन्नुभएपछि मैले चाहिँ सम्बन्धित व्यक्तिलाई सोधेँ फोन गरेर। उहाँले चाहिँ के भन्नु भन्दाखेरि सम्बन्धित मान्छे नआएको हुनाले त्यो दिन नगरेको हो भन्ने मैले खबर पाएँ। त्योभन्दा अरू केही थाहा छैन मलाई, यो आएको छैन खबर।
भनेपछि मृतकका आफन्त नै बुवा आमा अथवा त्यो नजिकैका आफन्तहरू नआउँदाखेरि समस्या भएको हो भन्ने अस्पतालको तर्क हो, दाबी हो।
सुन्नुहोस्, होइन हो, मैले इमर्जेन्सीको जुन एचओडी हुनुहुन्छ उहाँलाई सोद्धाखेरि चाहिँ सम्बन्धित व्यक्ति नआएर नगरेको हो भन्ने मैले खबर पाएँ।
बुवा त उहीँ सँगै हुनुहुन्थ्यो, तुरन्तै मोतीचोकबाट नआउने भन्ने त कुरै हुँदैन।
त्यसबाहेक अब
तर हामीले चाहिँ त्यहाँ कुरा गर्दाखेरि सफाई कर्मचारी छैनन् भनेर बहाना गरियो सुरुमा भन्ने छ।
होइन, त्यो नआउने भन्ने कुरो हुँदैन नि त। होइन, बहाना गऱ्यो भने त कर्मचारी प्रशासन त्यहाँ छ नि त, सोध्नु पऱ्यो नि त, मलाई सोध्नु पऱ्यो नि त। इमर्जेन्सी पऱ्यो भने मैले पनि गरिराखेको गरिदिन्छु, मलाई त्यो केही छैन पोस्टमार्टम गर्नुको लागि, मैले पनि गरिराखेको हो। मसँग यो खबर आएको छैन। दायाँ बायाँ मन्त्रीज्यूलाई, सभासदज्यूलाई अनि अध्यक्षज्यूलाई सोध्ने होइन नि त। काम गर्ने कुरा त उहाँहरू त नेता नीति निर्माण गर्ने काम पो हो त। खालि हाम्रो डिफेक्ट कहाँनिर छ भने ठुलो मान्छेलाई सोध्यो, फोन गर्यो भने सबै काम हुन्छ भन्ने छ, गर्ने मान्छेलाई सोध्नु छैन नि त नि।
जस्तो कि कुनै न कुनै कर्मचारीसँग त उहाँहरू गएर सोध्नु भएको छ, त्यहाँ चाहिँ स्वयं कर्मचारीले नै त्यो कुरा भनेको छ, हामीसँग चाबी छैन भन्ने मान्छेले र तपाईँ चाहिँ यसरी यसरी जानुहोस् त्यहाँ चाहिँ भइहाल्छ भन्ने कुरा चाहिँ सहजीकरण किन नगरिदिएको?
होइन, चाबी त हुँदैन नि त
त्यहाँ इमर्जेन्सीमा भएका कर्मचारीहरूले त नगरेको, सहयोग नगरेको देखियो नि यसबाट।
कुन कर्मचारी गरेन त्यो त चाहियो नि त, मलाई चाहियो नि त रेकर्ड, कसले गरेन भन्ने त, कुन कर्मचारीले गरेन, कुन डक्टरले गरेन भन्ने त प्रशासनमा खबर गर्नु पर्यो नि त, बाहिर बाहिर हल्ला गरेर हुँदैन नि,
अब त्यो पीडितहरूको चाहिँ के गुनासो छ भने कर्मचारीको नाम पनि थाहा छैन, अब त्यो परिचय पत्रहरू तपाईँहरू लगाउनुहुन्न,
सोध्नु पर्यो नि त त्यहाँ कुन कर्मचारीले गरेन, ड्युटी कसको छ, ड्युटी कसको छ त्यहाँ सोध्नु पर्यो, ड्युटी लिस्ट हुन्छ, त्यो अनुसार ड्युटी खटाउनेलाई सोध्नु पर्यो।
अनि एप्रोन पनि नलगाउने, परिचय पत्र उसमा झुन्ड्याएपछि त को को कर्मचारी थियो नाम थाहा हुन्छ, नत्र देख्ने बित्तिकै त नाम थाहा हुँदैन।
होइन, हजार ठाउँमा फोन गर्नुको सट्टा तपाईँ यहाँको ड्युटी को हो भनेर सम्बन्धित व्यक्तिलाई सोध्ने, त्यो नभए प्रशासनमा त सोध्न सक्नुहुन्छ नि त। म त्यहीँ छु, म क्वार्टरमै बस्छु, सोध्नु पर्यो नि त नि।
भनेपछि ती चाहिँ चौधरीका आफन्तले यो सही ढङ्गले सोध्न सकेन। तर त्यहाँ चाहिँ हेल्प डेस्कको रूपमा अथवा रिसेप्सनबाटै पनि सहजीकरणका रूपमा कुनै न कुनै कर्मचारी त त्यहाँ उपस्थित हुन्छ, त्यो सहजीकरण गर्न किन कन्जुसाइ भयो भन्ने पनि त प्रश्न हो नि।
अब यो हेल्थ डेस्क एउटा बेड छ, हजार काम यही कर्म
हजुर हजुर हजुर
आइसियु पनि सुरु गर, इमर्जेन्सी पऱ्यो भने सुरु, महामारी आयो भने नि सबै गर भनेर गधालाई भारी बोका जस्तो गरेर 1000 केजी 50 केजी बोक्न सक्ने मान्छे 1000 केजी भारी।
हजुर। अलिकता हाम्रो टेलिफोनमा प्रब्लम आइराखेको छ, डाक्टर साहबले बोलेको चाहिँ सुन्न अलि अप्ठ्यारो भइराखेको स्थिति छ। आदरणीय श्रोता, हामी पुनः पुनः डाक्टर साहबलाई जोड्नेछौँ यो विषयमा। जस्तो जनशक्तिका कुरा पनि आउँछन्, जनशक्ति अभावले गर्दाखेरि पनि चाहे जस्तो सेवा सुविधाहरू प्रभाव नगर्न सकिने स्थिति रहन्छ र सेती प्रादेशिक अस्पतालले लामो समयदेखि जनशक्तिको अभाव चाहिँ खेपिराखेको 2037-38 सालतिरको दरबन्दी मात्रै कायम रहेको स्थिति छ। सेती प्रादेशिक अस्पतालमा चाहे जतिको आवश्यक परे जस्तो 30 लाख जनसङ्ख्यालाई हुने गरेर जनशक्ति छैन भन्ने कुरामा चाहिँ यकिन गर्न सकिन्छ, त्यो जनशक्ति छैन। हामीसँग डाक्टर साहब जोडिसक्नु भएको छ। डाक्टर साहबले जनशक्तिको कुरा गर्दै हुनुहुन्थ्यो।
होइन, मैले भनेको पोस्टमार्टमको लागि कुनै पनि अहिले हामीले जस्तो सुकै समस्या परे पनि हामीले रोकेको छैन।
हजुर
यदि इमर्जेन्सीको डाक्टर साहबले यदि भ्याएन, गर्न सकेन भने अरूले पनि गर्छ, उस्तै पऱ्यो मै पनि गएर गरिदिन्छु, पोस्टमार्टम गरिराखेको हो।
हजुर।
म अहिले मेसु भए पनि मलाई त्यस्तो इमर्जेन्सी पऱ्यो म आफै गएर पनि गरिदिन्थेँ, मलाई खबरै आएन। किनभने अरू बेलामा प्रत्येक सुन्नुहोस्, अरू बेलामा पोस्टमार्टमको समस्या आयो भने म ऊ त्यहाँको पुलिसको कर्मचारी दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुहुन्छ, हिजो अस्ति पनि गर्नुभयो, तर त्यो दिन मलाई फोनै आएन, खबरै भएन।
भनेपछि त्यो हजुर
बाहिर बाहिर मात्रै हल्ला गरेर पत्रिकामा निकालेर रेडियोमा भनेर मात्रै समस्या समाधान हुँदैन नि। पोस्टमार्टमलाई हामीले हेलचेक्राइ गरेको छैन।
हजुर
आवश्यक पूर्वाधार पुग्यो, डकुमेन्ट पुग्यो भने हामी गर्छौँ। डकुमेन्ट पुगेपछि त्यहाँको पुलिस कर्मचारीहरूले हामीलाई फोन गर्नुहुन्छ, सोध्नुहुन्छ होइन के हो। अनि मैले किन भएन भनेर सोद्धाखेरि चाहिँ सम्बन्धित इन्चार्जलाई सोद्धाखेरि चाहिँ एउटा चाहिँ सम्बन्धित मान्छे नआएको हुनाले त्यो दिन नगरेको भन्ने मैले खबर पाएँ, त्यति हो।
हजुर। इन्सर्टमा डाक्टर साहब अन्तमा मैले सोधेँ, पोस्टमार्टम गर्नको लागि प्रहरीले नै खबर गर्नुपर्छ अथवा आफन्तले चाहिँ यो अस्पताल प्रशासन अथवा इमर्जेन्सीमा गएर कुरा गर्नुपर्ने हुन्छ? यसका लागि के सजिलो तरिकाले चाहिँ सर्वसाधारणले बुझ्ने गरेर के गर्यो भने चाँडो हुन्छ, यो भनिदिन अनुरोध गरेँ मैले।
होइन, अब सबै पोस्टमार्टम गर्ने नगर्ने केसहरू चाहिँ पुलिसबाट त्यो कानुनी प्रक्रिया पुर्याएर सम्बन्धित पुलिस कर्मचारी सधैँ 24 घन्टा ड्युटीमा हुनुहुन्छ, उहाँले डकुमेन्ट पुर्याएर आएपछि इमर्जेन्सीको डक्टरलाई खबर गर्नुहुन्छ। त्यसपछि इमर्जेन्सीको डाक्टर साहबले अब त्यहाँ अब त्यो साँचो पोस्टमार्टम गर्ने घरमा गएर गर्ने हो। त्यहाँ गएपछि डक्टर मात्रै भएर हुँदैन, त्यसमा अब सहयोगी कर्मचारीहरू पनि चाहिन्छ। अनि त्यसपछि स्याम्पलहरू पठाउनको लागि भाँडो र केमिकलहरू पनि चाहिन्छ।
प्रहरीको उपस्थिति पनि हुनुपर्ने हुन्छ।
ती कुराहरू भएपछि चाहिँ अनि हुन्छ। कुनै कुनै पोस्टमार्टम गर्दाखेरि सम्बन्धित व्यक्तिहरू पनि चाहिन्छ भन्ने चाहिँ हुन्छ, त्यो यताउता दायाँ बायाँको कुराहरू चाहिन्छ।
आफन्तहरू चाहिन्छ, प्रहरीको रिपोर्ट सँगसँगै प्रहरीको उपस्थिति पनि हुन आवश्यक हुन्छ।
छ हुन्छ हुन्छ, प्रहरी चाहिन्छ।
र आगामी दिनमा यस्तो चाहिँ अब समस्या नआउन् भनेर अस्पतालले यो चाहिँ अलिकति यो हुन्छ नि एउटा तयारी सावधानी अपनाओस् भनेर अनुरोध गर्दछु। समय दिनुभएकोमा डाक्टर साहबलाई धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय श्रोता, अब यो चाहिँ विविध हाम्रै समस्याले गर्दाखेरि पनि कुरा नबुझेर अथवा प्रक्रिया नबुझेर पनि समस्या हुन सक्ने हुन्छ भनेर डाक्टर साहबले भन्नुभयो। तर त्यो केसमा जस्तो कोअपरेटिभ हुने अथवा सहयोगीको भूमिकामा हरेक कर्मचारीले अथवा प्रहरी प्रशासनले पनि यो केसमा अथवा अन्य केसहरूमा गरिदिनु पर्ने हुन्छ, ताकि पीडितहरू अझ थप पीडित नहुन् भन्नको लागि चाँडोभन्दा चाँडो पोस्टमार्टम रिपोर्टहरू आउनुपर्ने हुन्छ र ताकि व्यक्तिको चाँडोभन्दा चाँडो सद्गत गर्न सकियोस्, नत्र यो यता दगुर्ने उता दगुर्ने कुराहरूले गर्दाखेरि झन पीडामाथि पीडा थपिन्छ भन्ने कुरा राख्दै र यस्ता घटनाहरूमा अस्पताल अथवा कर्मचारी प्रशासन, प्रहरी प्रशासन नमुचिहुन्, यो चाहिँ फटाफट हुने काम चाहिँ छिटो छरितो होस् भन्ने कामना गर्दछौँ। भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।